साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, आजको हाम्रो संवादमा विशेष गरी जलवायु परिवर्तनका कारणले गर्दाखेरि वातावरणमा निकै ठुलो प्रतिकूल असर परिरहेको छ। बर्खा ढिलो गरी सुरु हुन्छ, हिउँद ढिलो गरी सुरु हुन्छ। वातावरणको जुन पारिस्थितिक प्रणाली थियो त्यसमा केही न केही असर परिरहेको छ। ग्लोबलाइजेसनको आजको जलवायु परिवर्तनका कारणले गर्दाखेरि नेपाल पनि त्यसबाट अछुतो रहन सकेको छैन। हाम्रा हिम श्रृङ्खलाहरूका हिउँ पग्लिने टाइममा पग्लिने, नपग्लिने टाइममा पग्लिरहेछ। हिमतालहरू फुट्ने त्यस्तै खतरा छ। तराईमा आज तपाईँले हेर्नुभयो भने खण्डहर बन्दैछ। तराई आज खडेरीमा परिणत भएको एउटा स्थिति छ, परिस्थिति छ। देशको राजनीति पनि यस्तै यस्तै खालको छ। यति बेला हामीले नेपालकै राजनीति हेऱ्यौँ भने पूर्व राष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेको मान्छे फेरि सक्रिय राजनीतिमा आउन खोज्दाखेरि त्यसमा पनि निकै ठुलो आलोचना र निकै ठुलो विवादको स्थिति सिर्जना भएको छ। दुई ठुला गठबन्धनहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेको पनि एक वर्ष पुरा भइसकेछ। असार 17 गते राति चपली हाइटमा भएको सहमति अनुसार आज मन्त्रीमण्डल फेरबदल गर्नका निम्ति रस्साकसी चलेको छ। नेपाली कङ्ग्रेसबाट रमेश लेखक र आर्जु राणालाई हटाउनै नमिल्ने, त्यसपछि कसरी मन्त्रीमण्डल परिवर्तन हुन्छ, त्यसको सन्देश राम्रो जाँदैन भन्दै नेपाली कङ्ग्रेसले मन्त्रीमण्डल पुनर्गठनलाई रोकेको आज स्थिति छ। आज एक दुईजना नेता, एक दुईजना व्यक्ति मात्र सर्वेसर्वा हो त, अरूको योगदान त्याग बलिदान छैन यो देशमा भन्ने खालका विषय पनि आएका छन् र शेखर पक्ष असन्तुष्ट छ। नागरिक उन्मुक्ति पार्टीको कुरा गर्ने हो भने आज श्रीमान श्रीमतीको लडाईँले पार्टी नै विभाजनको संहारमा पुगेको छ। यसको वास्तविकता भन्ने हो भने टिकापुरको घटनापछि आरोप लागिसके पछाडि करिब 6 वर्षसम्म जेल सजाय काटेका दोषी ठहर भएका रेशम चौधरीले जेलभित्रबाट, कारागारभित्रबाट जन्माएको एउटा शिशु पार्टी आज आएर अहिलेको अवस्थामा छिन्न भिन्नको स्थितिमा पुगेको छ। यो किन, के का कारणले? यी धेरै विषयहरू चाहिँ, धेरै प्रसङ्गहरू आज छन्। साना दलहरू पसल सानसाना थाप्ने तर त्यसको उपयोगिता र उपादेयता नहुने भन्ने खालको विषय छ। आज नेकपा एकीकृत समाजवादीभित्र हेर्ने हो भने पार्टीका सम्मानित नेता झलनाथ खनालले अस्ति मेरै कार्यक्रममा अहिलेको चाहिँ विद्रोह औचित्य पुष्टि गर्न नसक्ने खालको भयो भनेर स्पष्ट रूपमा चाहिँ उहाँले बताउनु भएको छ र त्यसैको स्वरूप यतिखेर अध्यक्ष माधव कुमार नेपालले पार्टी छोडिदिए हुन्छ भन्नुभएको छ। अबको नेपालको राजनीति कता जाँदैछ, यी यावत विषयमा छलफल र बहस गर्नका निम्ति नेकपा एमालेका प्रभावशाली नेता, अनुशासन आयोगका अध्यक्ष पूर्व मन्त्री केशव बडाललाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ बडालजी।
धन्यवाद छ।
कार्यक्रमको शुभारम्भमा मौसममा जाउँला, वातावरणीय प्रभावमा जाउँला। कता कता नेपालको राजनीतिमा पनि वातावरणीय प्रभाव जस्तो बेमौसमी प्रभाव परेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनै खोज्दा तपाईँहरूले सदस्यता निलिदिनु भएछ। यही हो अनुशासन नेकपा एमाले भित्र?
सर्वप्रथम आज डाक्नु भएकोमा हार्दिक धन्यवाद छ र सम्पूर्ण दर्शक महानुभावहरू, स्वदेश र प्रवासमा रहनुभएका नेपाल आमाका सन्तान दाजुभाइ दिदीबहिनी सबैप्रति म चाहिँ हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, सम्मान जाहेर गर्न चाहन्छु। र तपाईँले विषयवस्तु सम्माननीय निवर्तमान राष्ट्रपतिको विषयसँग सोध्नुभयो र यो चाहिँ के छ भने सम्माननीय विद्या भण्डारीजीलाई राष्ट्रपतिमा प्रस्ताव गर्ने मान्छेमध्ये एउटा मान्छे तपाईँको अगाडि भएको म पनि हो। र पहिलोचोटि र दोस्रोचोटि पनि राष्ट्रपतिमा किन दोहोरियो त, अरू धेरै योग्य मान्छेहरू त्याग तपस्या बलिदान भएका हुँदाहुँदै पनि भनेपछि चाहिँ सम्माननीय राष्ट्रपति भइसकेको व्यक्तित्व फेरि एक्टिभ पोलिसमा आउन नमिल्ने हुनाले एकचोटि दोहोऱ्याउनु पर्छ, उहाँ यङ हुनुहुन्छ, अवधि छ भनेर त्यो गरेको हो।
त्यतापट्टि अलिक नजाउँ अब।
त्यसले गर्दा उहाँप्रति मेरो अति सम्मान छ र सिँगे नेपाली जनताले सम्मान गरेको व्यक्तित्व हो, एकदम सम्मानित छ, त्यसमा केही छैन।
अहिलेसम्म पनि सम्मानै छ होइन उहाँप्रति?
तर के छ भने पार्टीले जे निर्णय गर्यो त्यो चाहिँ के भयो भने अब यसमा चाहिँ जतिखेर कोही साथी पठाएर सम्माननीय निवर्तमान राष्ट्रपतिज्यूले नवीकरणको निम्ति पठाउनु भएको रहेछ, त्यसबारेमा सङ्गठन विभागका जिम्मेवार कमिटरहरूले चाहिँ पार्टी विधानको धारा 8लाई नहेरिकन हामीले गरेछौँ भनेर आत्मालोचनाको लिखित पनि पठाइसक्नु भएको छ सम्बन्धित ठाउँमा। र त्यो छ। त्यसले गर्दा चाहिँ उहाँप्रति कुनै आग्रह भएर यो सब निर्णय अस्तिको 9 बैठकले गरेको निर्णय भनेको कुनै आग्रहले होइन। 264 जनाले विचार व्यक्त गरेकोमा सम्माननीय राष्ट्रपतिप्रति पुरै आदरभाव व्यक्त गर्दै होइन, तर उहाँ सिँगै राष्ट्रको एउटा अभिभावक भइसकेको र चाहिँ अब
राजनीतिक प्राणी हो, पुनर्राजनीतिमा आउन पाउँदैन, सक्रिय हुन पाउँदैन।
होइन, म भन्दैछु कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनटैको प्रमुख र सैनिक क्षेत्रको परमाधिपति भइसकेको व्यक्तित्वहरू एमालेको मात्रै कार्यकर्ता भएर वा नेता भएर जाँदाखेरि विवादमा आउँछ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको गरिमालाई समेत पनि असर पर्ने हुनाले उहाँ एमाले मात्र होइन सबै राजनीतिक दलको पनि सम्मानित व्यक्तित्व हो। एमालेका सम्पूर्ण मेची, महाकाली, तराई, हिमाल र प्रवास रहनुभएका सबै कमरेडहरूलाई मेरो निवेदन गरेको छ, उहाँप्रतिको विषय उठाउँदा उहाँप्रतिको सम्मान, निवर्तमान राष्ट्रपतिको सम्मानलाई अझै उचित सम्मान गर्दै विशेष कारणले गर्दा यो 9 बैठकले निर्णय गरे हो भन्ने विचार लाने, तर आलोचना टिप्पणी अथवा चाहिँ होच्याउने खालका शब्द प्रयोग नगर्नको निम्ति म सम्पूर्ण चाहिँ एमालेका समर्थक, शुभेच्छुक, पार्टी सदस्य, नेता कार्यकर्ताहरूलाई, सम्पूर्ण नेताहरूलाई पनि म निवेदन गर्छु किन उहाँलाई 9
यो विद्या भण्डारीको चाहना होइन क्या केशव बरालजी, समयको माग हो यो। नेकपा एमाले भित्रका एउटा पंक्तिको माग हो। खुलेर आए नेकपा एमाले भित्रका पनि व्यक्तिहरू, वरिष्ठ उपाध्यक्षदेखि लिएर नेताहरू होइन, पोलिट ब्युरो सदस्यहरू विद्या भण्डारीको पक्षमा आउनुभयो। अब उहाँको आवश्यकता खड्कियो पार्टीमा, किन आउन नपाउने? एमाले भित्रकै नेता कार्यकर्ताले भन्नुभयो।
होइन कुरो मैले अघि पनि अलि बताएँ जस्तो लाग्छ। म के अनुरोध गर्छु भने उहाँलाई एमालेको मात्रै होइन, सिँगै देशको 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूको गार्जेनको रूपमा रहने, नेपालका थुप्रै समस्याहरू छन्, 51% महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको हक अधिकार इज्जतको निम्ति चाहिँ सम्पूर्ण महिलाको, केवल एमाले पक्षका महिलाको मात्रै होइन, अझ गार्जेन बन्ने। 13.8% दलित समुदाय हुनुहुन्छ, उहाँहरू बिचमा आज पनि अन्यायका धेरै उहरू छन्, पिछडिएका र चाहिँ दुर्गम क्षेत्रका समस्या छन् र चाहिँ वातावरणीय समस्या पनि छ। यी सब चिजको गार्जेन भएर सिँगै राष्ट्रको अभिभावकको रूपमा उहाँ रहनुपर्छ भन्ने निर्णय गरेको हो। उहाँप्रति कुनै होच्याउने ढङ्गले त्यो 9 बैठकको निर्णय होइन। यसलाई सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म यही निवेदन गर्न चाहन्छु र पार्टीका ऱ्याङ्क एन्ड फाइल नेतादेखि कार्यकर्तासम्म अब सम्मानीय निवर्तमान राष्ट्रपतिप्रति कुनै पनि होच्याउने शब्द प्रयोग नगर्न, उहाँ सिँगै राष्ट्रको अभिभावक भइसकेको व्यक्तिलाई त्यही रूपले सम्मान गर्न र चाहिँ अनुरोध गर्दै 9 बैठकको निर्णयलाई सबैले हरेक पार्टी सदस्यले सदस्यता शपथ खाँदाखेरि एउटा अठोट गरेको हुन्छ कि पार्टीले ग्रहण गरेको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति र पार्टीको निर्देशनलाई म पालना गर्नेछु भन्ने शपथ खाएको हुनाले सबैले त्यसलाई पालना गर्न र त्यही अनुसार अगाडि बढ्न म विनम्रतापूर्वक सबैलाई निवेदन गर्न चाहन्छु।
अब आउँदो भदौ 20, 21, 22 गते महाधिवेशन छ नेकपा एमालेको, विधान महाधिवेशन छ। तर आज हेर्दै गर्दाखेरि नेकपा एमाले भित्र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई वरिष्ठ भनौँ कि नभनौँ, उहाँको त बोल्दाखेरि पदै उठेर बस्दासम्म पदै रहेन भन्ने कुरा आइरहेछ। आज वरिष्ठ भन्ने हट्यो होइन, विधानबाटै हटाउने निर्णय नै भयो त्यो, सचिवालयबाट, पोलिट ब्युरोबाट, केन्द्रीय कमिटीबाट कर्ण थापाजीहरू, सुरेन्द्र पाण्डेजीहरू होइन, त्यसै गरी चाहिँ युवराज ज्ञवालीजी लगायत धेरै नेताहरूले चाहिँ आज विद्यादेवी भण्डारी राजनीतिमा आउनुपर्छ, उहाँलाई कसैले पनि रोक्न छेक्न सक्दैन भनेर वकालत गर्दै हुनुहुन्छ तपाईँकै पार्टीभित्र।
यसमा पहिलो नम्बरमा त तपाईँले भने जस्तो अब आदरणीय चाहिँ कमरेड ईश्वर पोखरेल नेकपा एमालेको कोकेकालदेखि एक दिन पनि थकाइ नमारिकन निरन्तर सङ्घर्ष गर्दै आउनुभएको व्यक्तित्व हो र जबजको जननेता मदन भण्डारी, मदन भण्डारी पछि केपी ओली, केपी ओली पछि चाहिँ ईश्वर पोखरेल, अनि त्यसपछि चाहिँ प्रदीप नेपाल, केशव बडाल समेत हामीले नै यसलाई चाहिँ सशक्त ढङ्गले अगाडि बढाएका हौँ। त्यसले गर्दा उहाँप्रतिको मेरो चाहिँ तपाईँले अघि भनेको कुरो के करेक्सन भन्दाखेरि चाहिँ उहाँको वरिष्ठ उपाध्यक्षदेखि लिएर प्रिय कमरेड चाहिँ सुरेन्द्र पाण्डेको उपाध्यक्षदेखि लिएर र कर्ण थापाजीको चाहिँ यो थायी समिति, यी विषयमा चाहिँ अहिले अब विधान अधिवेशनमा केही पनि हुँदैन। विधान अधिवेशनले विधान मात्रै अब के के संशोधन गर्ने हो गर्छ र 11औं महाधिवेशनको हलमा अध्यक्ष मण्डल गठन नहुन्जेल उहाँहरूको सबै पदहरू यथावत रहन्छ। यसमा चाहिँ अलमल अगर मगर कसैले गर्नु परेन, त्यो यथावत हुन्छ। जहाँसम्म अहिले नौ बैठकले विधानमा आदरणीय उपाध्यक्ष विष्णु पौडेलले प्रस्ताव गर्नुभएको जुन चाहिँ विधान संशोधनको मस्यौदा थियो त्यसमा व्यापक छलफल भयो र छलफल पनि यति भलिभाँति भयो कि अध्यक्षले तपाईँहरू दिल खोलेर आफ्ना कुरा राख्नुहोस् भनेपछि 264 जनाले विचार व्यक्त गर्नुभयो। पोलिट ब्युरोमा पनि एकजना कि दुईजना बाहेक सबैले बोल्नुभयो र केन्द्रीय कमिटीमा पनि सबैले बोल्नुभयो।
विपक्षमा पनि मत आयो नि, सोलो डोलो त भएन नि त।
होइन, सुन्नुहोस् न, मैले भने अब त्यहाँ चाहिँ 95% सहभागीहरूको चाहिँ एउटा विचार रह्यो। म त्यो सबै कसको के थियो यसो नसोध्नु होला, त्यो मेरो म केन्द्रीय अनुशासन अध्यक्ष हैसियतले मैले ती कुरा भन्नु मिल्दैन।
ठिक छ, ठिक छ, ठिक छ।
र आयो र अब चाहिँ त्यो पोलिट ब्युरोमा करिब करिब सर्वसम्मतिले पास भयो र केन्द्रीय कमिटीको बैठकमा केही साथीहरूले, तीनजना साथीहरूले आफ्नो मत जाहेर फरक ढङ्गले गर्नुभएको छ। त्यो पनि अत्यन्त आदरपूर्वक शिष्ट ढङ्गले गर्नुभएको छ र त्यसमा चाहिँ गम्भीर हुनुपर्ने आत्तिनुपर्ने केही विषय छैनन्। त्यो छ पार्टीको एकताबद्ध बनाएर अगाडि बढाउने अठोटसहित आफ्ना कुरा राख्नु भएको छ। त्यो पार्टीमा लोकतान्त्रिक अधिकारको कुरा हो।
तपाईँ सिङ्गो नेताको भावनामा केन्द्रित भएर बहस गर्नुहोस् केशव बराली, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ आज एउटा पक्षको मात्र होइन सबै नेताको भावनालाई ठेस नपुग्ने गरी बहस गर्नुहोस्, किनभने तपाईँ अनुशासन आयोगको अध्यक्ष हो, सर्वमान्य नेता हो। तर आज एउटा पक्षको झोला बोकेर तपाईँले कुरा गर्दै गर्दा, बहस गर्दै गर्दा पाँचजना माथिको आत्मसम्मानमा ठेस पुग्दैन। आज उहाँहरूको रायलाई, उहाँहरूको विचारले तपाईँले सम्मान गर्नु पर्दैन।
अहिले भर्खर तपाईँले भन्नुभएको योभन्दा पहिले मैले व्यक्त गरेका विचारले एउटा पक्षधरता देखिन्छ र कुनै फरक देखिन्छ र देखिँदैन नि।
होइन, फरक मतलाई त तपाईँले पनि त सम्मान गर्नु पर्यो नि।
सुन्नुहोस् न, केन्द्रीय कमिटीको 9 बैठक महाधिवेशन विधान पनि महाधिवेशन होइन, राष्ट्रिय महाधिवेशन भन्दा होइन गरेको निर्णयमा होइन, त्योभन्दा बाहेकमा केन्द्रीय कमिटी सबैभन्दा ठुलो अधिकार सम्पन्न हो। केन्द्रीय कमिटीले गरेका निर्णयहरू 10औं राष्ट्रिय महाधिवेशनलाई मात्रै खण्डित गर्न सक्छ है। त्यसले गर्दाखेरि चाहिँ मैले के भने अब
कसैले अन्याय भएको छैन होइन पार्टीभित्र
त्यस्तो केही भएको छैन, किनभने यो देशमा न भूतो न भविष्यति दुईचोटि राष्ट्रपति सम्मानित राष्ट्रपति बनायौँ। तपाईँलाई एउटा कुरो भनौँ, मैले जतिखेर उहाँ चाहिँ अब
आउन चाहनुभयो क्या उहाँले अहिले?
पस्नुहोस् न, पहिले राजनीतिक जीवनमा उहाँ भन्ने हो भनेदेखि चाहिँ सुरु भएदेखि नै मैले आदरपूर्वक हेर्ने गरेको र पहिलोचोटि जब उहाँ उपाध्यक्ष हुनुभयो पार्टीको, त्यतिखेर मैले उहाँलाई भनेको थिएँ, उहाँले यो हेरिराख्नु भएको छ भने भन्नुहोला, मैले तपाईँको अनुहारमा जननेता मदन भण्डारीको अनुहार हेरेर तपाईँलाई उपाध्यक्षमा मैले मतदान गरेको हुँ। जननेता मदन भण्डारी तपाईँको अनुहारमा मैले जननेता मदन भण्डारीको अनुहार देखेर तपाईँलाई मतदान गरेको हो र उपाध्यक्ष निर्माण गरेको हो भनेर चाहिँ भनेको छु। र म अहिले पनि ती कुराहरूलाई यथावत राख्न चाहन्छु। यो चाहिँ के छ भने वर्तमान संविधानको स्पिड र सिँगै नेपाली जनताको अभिभावक दुईचोटि राष्ट्रपति हुने मौका न भूतो न भविष्यति, विगतमा पनि कोही भएको छैन, भविष्यमा पनि कोही पनि दुईचोटि राष्ट्रपति हुन पाउँदैन। उहाँ भइसक्नु भएको हुनाले उहाँ अझै अझै धेरै सिँगै देशको चाहिँ अभिभावकको रूपमा अगाडि बढ्नुपर्छ र त्यो सम्मानित राष्ट्रपतिको पदको गरिमा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन हामीले निर्माण गऱ्यौँ त्यो निर्माणकर्ता मध्ये एउटा मान्छे म पनि हो र त्यसको गरिमालाई उन्नत राख्नको निम्ति त्यो नौ बैठकले निर्णय गरेको त्यो हो। उहाँप्रति कुनै क्षुद्र वचनले वा अन्यथा ढङ्गले यो वा त्यो भन्ने ढङ्गले होइन। त्यस हुनाले सम्पूर्ण पार्टी पङ्क्तिले यही भावनालाई सम्मान गर्दै होइन यो निर्णय जुन नवौँ बैठकले गर्यो यो चाहिँ वर्तमान संविधान र पार्टी विधानको स्पिडलाई ध्यानमा राखेको, पार्टी विधानको पनि धारा 8 को 3 ले।
तर धेरै वामपन्थी नेताहरू, धेरै कम्युनिस्ट नेताहरू, हिजो तपाईँहरूसँगै सहकार्य गरेर गएका नेताहरू, पूर्व प्रधानमन्त्री समेत भइसकेका नेताहरू, झलनाथ खनालले अस्ति भन्नुभयो मदन भण्डारीको परिवारमाथि कुठाराघात भयो, उहाँको अधिकारमाथि कुठाराघात भयो, उहाँलाई सक्रिय राजनीतिमा आउन दिनुपर्छ, उहाँको इच्छालाई चाहिँ कसैले पनि मेट्न सक्दैन भनेर मसँगै बताउनु भएको छ, कार्यक्रममै भन्नुभएको छ।
म चाहिँ यसमा अलि अचम्म परेको छु, किन म पनि यो कम्युनिस्ट आन्दोलनको 55 वर्षदेखि सायद अहिले उपाध्यक्ष भइराख्नु भएको अथवा अरू विभिन्न पदमा हुनुभएको भन्दा अलि लामो इतिहास पनि होला भइसकेको हो। तर चाहिँ आदरणीय निवर्तमान राष्ट्रपति विद्या भण्डारी होइन अखिल नेपाल महिला सङ्घको अध्यक्ष हुँदाखेरि एयरपोर्टमा पुगिसकेको मान्छेलाई उहाँलाई जान दिनु हुँदैन, फिर्ता ल्याउनुपर्छ भन्नेहरू अहिले उहाँलाई सहानुभूति गर्दैछन्। त्यसै गरी चाहिँ आदरणीय विद्या भण्डारीलाई उपाध्यक्ष बनाउनु पर्छ भन्दाखेरि चाहिँ मतदान नगर्नेहरू अहिले स्नेहपूर्वक चाहिँ अघि तपाईँले भने जस्तो व्यक्त गर्दैछन्। म तिनलाई पनि केही भन्न चाहन्न। जसले यो पार्टी 2056 सालमा 56मा बहुमत आउने ग्यारेन्टी भएपछि चाहिँ धेरै महत्त्वपूर्ण मान्छेले पार्टी विभाजन गरे। ती मान्छेको पनि मैले सुनेको थिएँ, जस्तो 56को विभाजन 54को पार्टी विभाजन गर्न अनि चाहिँ मूल भूमिका निभाउने व्यक्तित्वहरू सिपी मैनाली, आरके मैनाली होइन लगायतका चाहिँ अब साना प्रधान बितिसक्नुभयो, सिद्धिलाल वृद्ध हुनुहुन्छ होइन, लगायतका व्यक्तित्वहरू पनि अहिले चाहिँ होइन सहानुभूतिका शब्द बाहिर प्रयोग गरेको छ। त्यसले गर्दा चाहिँ जसले यो पार्टीले चाहिँ 78मा एकताबद्ध भएको पार्टीलाई विभाजन गरेर र एमालेलाई दिउँसै बत्ती बाल्न खोज्नुपर्छ भनेर चाहिँ बुरुक बुरुक उफ्रिने मान्छेहरू पनि, म नाउँ लिन चाहन्न, मान्छेहरू अहिले सहानुभूतिपूर्वक होइन आदरणीय विद्या कमेटीलाई नेतृत्वमा ल्याएकै चाहिँ डाहा गर्ने, रिस गर्ने, जब सुन्नुहोस् न, जनताको बहुदल सुन्नु
अहिले अन्याय भयो भन्दैछन् क्या उहाँहरूले चाहिँ, अन्याय भयो, विद्यादेवी भण्डारीको भावनामाथि कुठाराघात भयो, मानवाधिकारको हनन भयो, राजनीति गर्न पाउने प्राणीलाई चाहिँ छेकबार लायो एमाले, ओलीका लागि चाहिँ उमेर हद पनि करेक्सन हुने, 70 वर्ष उमेर हद राखिसकेको चाहिँ त्यसलाई सच्याएर विधानमा परिमार्जन हुने, तर अर्को मान्छे राजनीतिमा आउन नपाउने, कटाक्ष गर्ने विरोध गर्ने मान्छेलाई चाहिँ पत्ता साफ पार्ने, यस्तो खालको रणनीति अख्तियार भयो।
त्यो सुन्नुहोस् न, अब यो चाहिँ अहिले म सुन्दैछु, जसले यो पार्टीलाई विभाजन गर्नको निम्ति 77 साल असार 16 गतेको दृश्य म सम्झिरहेको छु। केपी ओलीलाई आजै प्रधानमन्त्रीबाट हट्नुपर्छ, आजै पार्टी अध्यक्षबाट हट्नुपर्छ भन्ने चाहिँ पहिलो नम्बरमा वक्ता चाहिँ होइन होइन पख्नुहोस् न, पहिलो मेरो कुरो सुन्न दिनुहोस् के।
वामदेव गौतमजी सुक्कु लाएर सचिवालय बैठकमा, त्यो त मैले सम्झाएँ उहाँलाई, झलनाथ जिल्ला अस्ति यो केस।
धेरै साथीहरू, आदरणीय दर्शक महानुभावहरूलाई म जानकारी, प्रचण्डजीले भन्नुभयो आजै हट्नुपर्छ दुइटै पदले, हस्ताक्षरकर्ता एकताको चाहिँ दोस्रो नम्बरमा माधव नेपाल, तेस्रो नम्बरमा झलनाथ खनाल, चौथो नम्बरमा वामदेव गौतम, पाँचौँ नम्बरमा मेरा मित्र नारायण काजी। 9 मध्ये 5 जना भयो। वामदेव जता लाग्यो त्यतै बहुमत हुन्थ्यो। त्यो फोड्नमा निर्णायक भूमिका कसले खेल्नुभयो? हाम्रो पार्टी एमाले भित्रको भन्ने हो भने वामदेवले खेल्नुभयो, किनभने उहाँ चाहिँ यता लागे पनि बहुमत यता हुने, उता लाग्दा उता हुने थियो। भन्दाखेरि अहिले उहाँहरूका बोली वचन सुन्दाखेरि म चाहिँ अचम्म लाग्छ। एउटा मान्छेको बोली, म दावा गर्छु, मेरो 17वटा पुस्तक प्रकाशित भएको छ। बहुदल आएपछि पनि र बहुदल आउनुभन्दा पहिले पनि एउटा किताबको बारेमा पनि मैले आत्मआलोचना गर्नुपर्ने गल्ती मैले लेखेको छैन, बोलेको छैन र तपाईँको यहाँ पनि बोल्दिनँ। त्यसले गर्दा चाहिँ छिनछिनमा विचार फेर्नेहरूको कुरातिर तपाईँ नजानुहोस् र स्वदेश प्रवास रहनुभएका सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के निवेदन गर्छु भने कसले के भन्छ भन्ने आधारमा होइन, के यो देश यो 70 वर्षको सङ्घर्षपछि ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको गरिमालाई माथि उठाउन र यो चाहिँ लोकतान्त्रिक आधारलाई माथि उठाउन र यो गणतन्त्रको विरोधमा छुट्टी खेल्न चाहनेहरूलाई बल पुग्ने गरी होइन, अन्यथा ढङ्गले कोही कतै लाग्नु हुँदैन। र चाहिँ म यति भन्दै
पार्टी अध्यक्ष केपी शर्मा ओलीका लागि उमेर हद पनि परिवर्तन हुने, परिमार्जन हुने, 70 वर्ष उमेर हद लगाइसकेको चाहिँ फुक्का हुने, खुल्ला हुने, अनि त्यसको विरोध गर्दाखेरि कसैका चाहिँ पदै गायब हुनुपर्ने स्थिति आउने, कसैले कारवाही हुने, अस्ति राष्ट्रपतिको पत्रकार सम्मेलनमा जाँदाखेरि एकजना विद्यार्थीको नेतृत्वलाई निलम्बनै गर्नुपर्ने, यो के भएको यस्तो तानाशाही प्रवृत्ति? अनुशासन आयोगका अध्यक्षज्यू, नेकपा एमाले भित्र
होइन, सुन्नुहोस् न, पार्टीको सदस्यता मैले अघि त्यही दोहोऱ्याउनु भएन। मैले अघि पार्टी सदस्यता प्राप्त गरेपछि पार्टीको निर्णय विपरीत जान मिल्दैन भन्ने कुरो चाहिँ फेरि पनि म जोरदारमा भन्छु।
नदोहोऱ्याउनुहोस्, कारवाही किन गर्ने?
पार्टीको निर्णय गलत पनि हुनसक्छ, ठिक पनि हुनसक्छ, किन पार्टीको निर्णय चाहिँ सुन्नुहोस् न, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, पाइन्छ आफ्नो कमिटीमा आफू जहाँ होइन 6743 वडा कमिटी छ, 753 पालिका कमिटी छ होइन, त्यसपछि चाहिँ 77 प्लस गर्दा 90वटा जिल्ला कमिटी छ, 7 प्लस होइन 2 9वटा प्रदेश तहको कमिटी छ र त्यसपछि केन्द्रीय कमिटी छ।
आँखा चिम्लेर मानिदिनु पर्ने, विरोध गर्न नपाइने, त्यसमा छलफल गर्न नपाइने?
आफ्नो जहाँ सङ्गठित हुनुभएको छ त्यहाँ चर्को बहस गर्नुहोस्, विचार व्यक्त गर्नुहोस्, तर निर्णय भइसकेपछि निर्णय पालना गर्नुहोस्। म अनुशासन आयोगको अध्यक्षको हैसियतले सम्पूर्ण तहका कमिटीका साथीहरूलाई कमिटीमा गर्नुहोस्, आफ्नो आफ्नो कमिटीमा जति सकिया गर्नुहोस् होइन, निर्णय उल्ट्याउन पनि सक्नुहुन्छ, बहुमत बनाएर तर निर्णय भइसकेपछि निर्णय पालना गर्नुपर्छ।
नेतृत्वप्रति कसैले पनि आलोचना नगर्नुहोस्, नेतृत्वले जे भन्छ हस् हजुर भन्नुहोस्, होइन?
यो भनेको चाहिँ संसारभरिका सबै पार्टीको यही नियम हो र नेकपा एमालेको मात्रै कुरो होइन। यो गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
भनेपछि नेतृत्वको आलोचना नगर्नुहोस्, नेतृत्वले जे भन्छ त्यही मान्नुहोस्, होइन?
अनि अर्को तपाईँले सोध्नुभएको 70 वर्ष भनेको चाहिँ जुन छ, 70 पख्नु न, के 70 वर्ष पुगेको ओलीजी मात्रै हो र?
ओलीजीको हकमा चाहिँ त्यो पनि लागू नहुनु पर्ने।
त्योभन्दा धेरै भएको त तपाईँ अगाडि अहिले बोलिरहेको मान्छे पनि होइन। कहिलेकाहीँ हाम्रो आदरणीय आज होइन जिम्मेवारी आयो भने पार्टी अध्यक्ष चलाउन नसक्ने नालायक नठान्नु न मलाई पनि होइन।
तपाईँलाई प्रधानमन्त्री बन्नु छैन, तपाईँलाई पार्टी अध्यक्ष बन्नु छैन क्या आज केशव बडालजी? तपाईँले त्यो इच्छा छैन नि आज? इच्छा छ तपाईँले पार्टी अध्यक्ष हुने?
होइन, सुन्नुहोस् न, इच्छाको कुरो होइन, पार्टीको जिम्मा आयो भने पार्टी अध्यक्ष चलाउन नसक्ने भनेर चाहिँ नालायक तपाईँले नालायक विश्लेषण गर्नुभयो भने, सुन्नु न, तपाईँले नालायक विश्लेषण गर्नुभयो भने त्यो प्रकारान्तरले म प्रतिको, म त नेतृत्वको लागि छुट्टी खेल्दै, झगडा गर्दै, कुस्ती खेल्दै जाने खालको, मलाई जे पनि मैलाई चाहिन्छ अरू कोही पनि छैनन् भन्ने विचार राख्ने मान्छे म होइन।
इच्छा छ? नसक्ने भनेको छैन, नसक्ने भनेको छैन, तर तपाईँ के तयार हो पार्टी अध्यक्ष बन्न? पार्टी अध्यक्ष बन्न तयार हो तपाईँ केशव बडालजी? 11औं महाधिवेशनमा केशव बडालजीले पार्टी अध्यक्षको लागि दावेदार दाबी गर्नुहुन्छ होइन? अब त्यस्तै पऱ्यो भने
अब असम्भव छैन, असम्भव छैन। त्यस हुनाले 70 को उमेर चाहिँ आदरणीय वर्तमान अध्यक्ष केपी ओलीको निम्ति मात्रै गरेको भन्ने जुन बुझाइ छ, त्यो बुझाइ झिकेर फ्यालिदिनुहोस्, त्यो बुझाइलाई गलत छ।
त्यो मेरा लागि पनि खुला भयो भन्नुभयो होइन तपाईँले?
र सम्मानित अध्यक्ष केपी ओली जसले यो देशको धेरै ठुला सङ्कटलाई पार लाउने काम गर्नुभयो, तपाईँ भन्नुहोस्, चाहे त्यो संविधान निर्माण गर्ने बेलामा होस्, चाहे त्यो चीनसँग सम्झौता गर्ने बेलामा होस्, व्यापार पारमान सन्धि इतिहासमा पहिलो, चाहे त्यो लिपुले कालापानीलाई सर्वसम्मतबाट संसदबाट पास गर्ने कुरा होस् होइन, चाहे त्यो चाहिँ बिआरआई पास गर्ने विषय होस्, चाहे 78मा एमालेलाई बत्ती बालेर खोज्नुपर्छ भन्ने बेलामा ठेकेर यो पार्टीलाई अगाडि बढाउने नेतृत्व गरेको हुनाले केपी ओलीलाई सिँगै पार्टी पङ्क्तिले आदर गरेको हो। त्यसबारेमा
अबको 11औं महाधिवेशनमा केशव बडालजीलाई पनि खुल्ला भयो होइन त अध्यक्षमा लड्नका लागि?
त्यसमा कसैले डाहा गर्नु पर्दैन। वर्तमान अध्यक्ष केपी ओलीकै पहलमा यी सबै महत्त्वपूर्ण राष्ट्रिय महत्त्वका निर्णय पार्टीको निम्ति जोगाउने निर्णय भएको छ त्यो हो।
त्यसको ब्याज कहिलेसम्म खाइरहने?
तर त्योभन्दा
अर्को नेतृत्व गर्ने छैन एमालेमा?
पनि क्षमता विकास गरेर अगाडि कोही आउनुहुन्छ भने 11औं महाधिवेशनमा, विधान महाधिवेशनमा, अहिले त 10औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधि मात्रै त्यसमा सहभागी हुने, प्रतिनिधि नभएको मान्छे कोही पनि हुँदैन। प्रतिनिधि त्यतिखेर भएका मान्छे जो दिवंगत हुनुभयो बेग्लै कुरो भयो, जो पार्टी त्याग्नुभयो बेग्लै कुरो भयो, अरू बाँकी हुँदैनन्। त्यस हुनाले 11औं महाधिवेशनको महाधिवेशन प्रतिनिधि छानिसकेपछि अनि तपाईँ बोलाउनुहोस्, अनि त्यतिखेर के गर्नुपर्छ, को अध्यक्ष बनाउने छलफल गर्नुहोला।
तपाईँले एउटा प्रश्न आयो क्या, अब एकदम धेरैले सुन्न चाहनु भएको छ, तपाईँ पार्टी हाँक्न सक्नुहुन्छ? पार्टी अध्यक्षको लागि दावेदार हो तपाईँ?
होइन, मैले
आज 11औं महाधिवेशनमा तपाईँलाई पनि खुल्ला भयो नि त। अब उमेरहरूको हिसाबले त तपाईँ उमेरले 70 माथि, तर आज तपाईँ अध्यक्षको दावेदार बन्न सक्नुहुने भयो।
सुन्नुहोस् न,
अब चाहिँ
तपाईँ एउटा दुईटा सुन्न धैर्य छ भने, समय छ तपाईँसँग छ भने योभन्दा भिन्न विषयमा पनि जानु छ भयो।
जाउँला जाउँला, अझै छ टाइम छ।
पहिलो नम्बरमा के छ भने, जतिखेर चाहिँ मेरो जिम्मेवारीमा म चाहिँ 30 देखि 40 सालसम्म नारायणी जनकपुर बागमती हेर्थेँ। 40 सालदेखि होइन, 40 सालदेखि 40 साल जेठ 21 गतेबाट मध्योत्तर क्षेत्र कमिटी थियो। 46 सालको आन्दोलनमा 9 जिल्लाको इन्चार्ज मै हो र ललितपुर मुक्त घोषणा म बसेर त्यहाँका सबै पार्टीका साथीहरूलाई जो मोमेन्टको पक्ष समेटेर अगाडि बढेर बहुदल डिक्लेयर नभएसम्म चाहिँ खुला नगर्ने भनेर अडान लिएर चाहिँ सफलता हासिल गर्ने 46 सालको आन्दोलनको हाँक्ने व्यक्तिमध्ये एउटा म हो। एक अर्को कुरा, 54देखि 2 कार्यकाल मध्यमाञ्चल प्रमुख भएको, बहुदल आउने बित्तिकै होइन म यो चाहिँ बागमती, त्यतिखेरको बागमती यो क्षेत्रमा सबभन्दा धेरै सिट जिताउने मान्छे पनि हो र काभ्रे जिल्लामा त 4 का 4 सिट जिताउने मान्छे पनि यही हो। 54बाट अखिल नेपाल किसान सङ्घको चाहिँ सबै कार्यालय समेत सबै चाहिँ वामदेवको पार्टीमा चाहिँ गइसकेपछि एक कपी विधान र होइन अब भुवन सिंह राई र देवी बराल दुईजना केन्द्रीय सदस्य बाहेक सबैले त्याग्दाखेरि मेची महाकाली पदयात्रादेखि लिएर र यो देशको किसान आन्दोलनमा सबभन्दा उन्नत तहको कार्यक्रम अगाडि बढाएर सफलता हासिल गर्ने सफल व्यक्ति यही केशव बराल हो। त्यो सहकारी क्षेत्रमा हाम्रो पङ्क्तिको कुनै भूमिका थिएन।
र अहिले देशको मेची महाकाली तराई हिमाल सहकारी विषयमा कुनै किताब थिएन, 8वटा किताब प्रकाशित गरिकन नेपालको सहकारीमा विश्व सहकारीको 125 वर्षपछि आइसिएमा अन्तर्राष्ट्रिय सहकारी महासङ्घमा चाहिँ विजयी गराउने काम पनि मै नेतृत्व हुँदाखेरि चाहिँ गरेको हो। एसिया प्रशान्त क्षेत्रमा पनि पहिलोचोटि जिताउने काम गरे हो। अहिलेसम्म मैले जिम्मा लिएको कुनै पनि क्षेत्र असफल भएको छैन।
अनुशासन कमिटी राम्रोसँग चलेको छ होइन नेकपा एमालेको आजको दिनमा चाहिँ।
55 अनुशासन केन्द्रीय अनुशासन आयोग जे जुन अधिकार विधानले दिएको छ त्यो भित्रको सशक्त ढङ्गले हामीले सञ्चालन गरेका छौँ।
त्यसैले केशव बडाल अब अध्यक्षको दावेदार हो 11औं महाधिवेशनमा, सक्षम हो।
असम्भव छैन, असम्भव छैन।
साँच्चै मनभित्रैबाट भन्दै हुनुहुन्छ?
त्यो अधिकार सुन, अधिकार त्यो अधिकारभित्र म पनि पर्छु।
मनभित्रैबाट भन्दै हुनुहुन्छ तपाईँ? मनभित्रैबाट भन्दै हुनुहुन्छ?
म उठ्ने नउठ्ने कुरो कोही पनि उठ्ने नहुने कुरो भनेको 11औं महाधिवेशनको महाधिवेशन प्रतिनिधि छनौट भइसकेपछि अनि मात्रै त्यो विषय बहस गर्न, त्योभन्दा पहिले नेतृत्वको बारेमा बहस नगर्न।
भित्री मुटुबाट भन्दै हुनुहुन्छ? तर ऊर्जा तपाईँको धेरै छ केशव बडाल, तपाईँको उमेर अनुसारको तपाईँको ऊर्जा, क्षमता, लगनशीलता धेरै छ क्या।
अब त्यो 11औं महाधिवेशनको महाधिवेशन प्रतिनिधि छान्नुभन्दा पहिले को नेता हुने नहुने विषय बहस नगर्नको निम्ति सिंह पार्टी पंक्तिलाई अनुशासन आयोगको अध्यक्षको हैसियतले निर्देशन गर्न चाहन्छु।
तर पार्टी अध्यक्ष भन्दा पनि तपाईँको चाहिँ इनर्जी चाहिँ मलाई लाग्यो क्या केशव बडाल, तपाईँ एकदमै इनर्जेटिक हुनुहुन्छ। आज उमेरको हिसाबले मलाई लाग्छ उहाँभन्दा पनि तपाईँ परिपक्व हो, पाको हो, होइन?
कालीकोटमा हिँड्दाखेरि पनि कालीकोटमा जन्मी हुर्के गरेका साथीहरूभन्दा म अलि बढी हिँड्थेँ। तपाईँको सुदूरपश्चिमका दार्चुलादेखि चाहिँ दोदर चाँदीसम्मका सबभन्दा धेरैवटा गाविसमा पैदल हिँडेर पुगेको मान्छे को हो भन्नुभयो भने म जति पैदल हिँडेर पुग्ने मान्छे थोरै होलान्।
त्यो क्षमता अहिले पनि राख्नुहुन्छ, अहिले पनि राख्नु भएको छ त्यो क्षमता चाहिँ।
मेची महाकाली, मेची महाकाली, हजुर।
ठिक छ, ल ठिक छ। अब यो अलिकति अनौपचारिक हो।
ल,
अब सरकारको एक वर्ष बित्यो होइन, तराईमा आज खडेरी छ, सुक्खा याम छ, किसानहरू पानी पानी भन्दै खोज्दैछन्, काकाकुल छन्, भूखण्ड खण्डीकरण भइसकेको छ, खण्डहरूमा परिणत भएको छ। आज ती बिरुवाहरू धान उम्रिन अझै उम्रिसकेपछि पनि बढ्न पाइरहेको छैन त्यहाँको सुक्खापनले। तपाईँ वातावरण सम्बन्धीको राम्रो अध्ययन गरेको, राम्रो त्यसको बारेमा जानकारी राख्ने एउटा व्यक्तिका नाताले आज नेपाल जस्तो जलस्रोतमा राम्रो सम्भावना र सम्भाव्यता बोकेको देशको जमिन मुनि पानी छैन किन?
यो साह्रै महत्त्वपूर्ण प्रश्नको लागि म तपाईँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। पहिलो नम्बरमा अब नेपालको मौसमी समय भनेको चाहिँ हामीले जुन महिनालाई असारमा रोप्ने भनेर भन्छौँ, है मौसम अलि वरपर सर्या छ होइन, अलि ढिलो। तपाईँलाई हिजोसम्म सुक्खा खडेरीको भयानक चाहिँ एउटा चिन्ता भएको हाम्रो खास गरी मधेस प्रदेश र अहिले सप्तरीदेखि पर्सासम्म भनेको कम्तीमा 31 मिलिमिटर र बढीमा 52.5 मिलिमिटर पानी हिजो पर्यो। अर्थात् असारमा जुन रोपाइँ गर्नेछौँ, अब चाहिँ कृषि मन्त्रालय, कृषि विज्ञ, नारका साथीहरूलाई सबैलाई मेरो निवेदन गराएको छ भने अब हामीले खेती प्याटर्नमा त्यो जेठ जुन भन्छौँ त्यसलाई वैशाखको जस्तो मान्दै होइन, अलि एक महिना वर एक महिना पर सारौँ, किन मौसम चाहिँ पर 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 सर्दै गएको छ र हिउँद भएको छ, एउटा त्यो भयो। अर्को कुरा मैले राष्ट्रपति चुरे संरक्षणको बनेपछि तत्कालीन राष्ट्रपति रामबहादुर यादवजीलाई पनि र चुरे संरक्षण कोषका प्रमुखलाई पनि गएर मैले पटक पटक अनुरोध गरेको छु कि बोट बिरुवाले वन ढाक्नुपर्छ, तर जे मन लाग्यो त्यो बोट बिरुवाले ढाक्नुभयो भने अझै धेरै चाहिँ जमिन मुनिको पानी घट्दै जाने खतरा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बोट बिरुवा लाउँदाखेरि फल पनि फल्ने, गाईबस्तु बाख्रा भेडाले खाने घाँस पनि हुने, अनि त्यसपछि पानीको स्रोत रक्षा गर्ने, काठ हरियाली हुने एक नम्बरमा। दुई नम्बरमा गाईबस्तु बाख्रा भैँसीले खाने घाँस हुने, पानीको स्रोत रक्षा गर्ने, काठ हरियाली हुने दुई नम्बरमा। तिन नम्बरमा पानीको स्रोत रक्षा गर्ने, काठ हरियाली हुने तिन नम्बरमा लाउने। अनि केही हुर्काउन नसकिने प्लेन ल्यान्ड छ भने सल्लो र पिलिपिलो जातका पनि लगाउनु होला, नत्र भने अहिले सबभन्दा ठुलो समस्या के भएको छ भने चुरे लगायतका तपाईँले चाहिँ मधेसको मात्रै धेरै चर्चा भयो र म असाध्यै धेरै मधेसको प्रत्येक गाउँमा पैदल हिँडेर पुगेको मान्छे पर्छु र सप्तरीका 114 गाविसको कार्यक्रममा पुगेको मान्छे पर्छु म। थोरै मान्छे होलान् होइन, गगननाथ सिंहजी पनि होइन सबै 114 गाविसको कार्यक्रम पुग्नु भएको थिएन उहाँहरूकै भनेअनुसार।
गर्ने के पानी पाएका छैनन् आज त्यहाँका जनताले, काकाकुल छ आज,
त्यसले गर्दा चाहिँ हेरेको छु। त्यसले गर्दा चाहिँ के गरौँ भने
किसान रोइरहेका छन्, सरकारले बोरिङ दिएको छैन, सरकारले आज पानी निकाल्ने उपकरण दिइरहेको छैन।
अब त्यो हिमाली जिल्ला हाम्रो सम्मानित अध्यक्ष जन्मिएको चाहिँ अब तेह्रथुम जिल्लामा पनि गाउँका गाउँ माथि सल्लो लगाइदिए, सल्लाह गाडी बन्यो, अनि भुइँको गाईबस्तु बाख्राले घाँस पनि समाप्त भयो, त्यसले ओभानो भुइँ भयो, परेको पानी छानाबाट तर्किएको जस्तो चाहिँ सर्लकै बगेर गयो। त्यसले गर्दा अल्का डाँडामा सल्लो र इपिलिप्टस भन्ने कुर कहीँ पनि लाउनु हुँदैन। र लाउनु के पर्छ भने तपाईँ मौसम ठाउँ हेरिकन, जस्तो चिउरी लाउनु भयो भने फल मात्रै दिने, फल गाईबस्तु बाख्राले खाने घाँस र चाहिँ अब पानीको स्रोत रक्षा गर्ने मात्रै होइन।
बाउरे
चिउरी भनेको चाहिँ मौरी कति महत्त्व छ हरेक बालीको निम्ति भने यदि मौरी यो धरतीबाट समाप्त भयो भने त्यसको 4 वर्षपछि कोही मान्छे पनि बाँच्दैन, त्यस्तो खालको स्थिति हो। मौरी अब चिउरी चाहिँ भदौमा फुल्छ, भदौ असोज कार्तिक चाहिँ फुलबाट फिडिङ गर्छ मौरीलाई र जेठदेखि पाक्न थाल्छ, जेठ असार साउन चाहिँ चिउरीले पाल्छ। चिउरी लगाउनुहोस्, खन्यु लगाउनुहोस्, आँप लगाउनुहोस्, लिची लगाउनुहोस् ठाउँ हेरिकन होइन। अर्थात् यस्ता चिजले ढपक्क ढाक्नुहोस्। जस्तो चुरेलाई मेची महाकाली तपाईँले चाहिँ यो लिचीले ढाकिदिनु भयो भने चिउरी, लिची, बिजुवा आँप र चाहिँ खन्यु खनायो पनि भन्छ नि, खन्यु लगाउनु भयो भने अघि मैले भनेका तिनै चिजहरूको सशक्त हुन्छ। त्यसले गर्दा चाहिँ यो पृथ्वी र हाम्रो नेपाल जोगाउनुको निम्ति, किन हाम्रो 17% तराई र भित्री मधेस छ, 68% मध्य पहाडी भेग छ, 15% हिमाली भेग छ। यो खडेरीको समस्या हिमाली भेगमा समेत पनि गाउँका गाउँ छोडेर हिँड्नुपर्ने भयो, किनभने अल्का डाँडामा सल्लो लगाइए। सल्लो लगाएपछि युगौँदेखि आउने गरेको धारा कुवा पानी पनि सुकेर गयो। तराईको पनि फिडिङ गर्नुको निम्ति भनेको चुरेमा सल्लो लगाइदिएपछि बर्बाद भएन। त्यसले गर्दा रुख लाउँदैमा जे लगाए पनि हुन्छ भन्ने कुरोलाई वनका विज्ञहरू, कृषिका विज्ञहरूलाई म यो विनम्रतापूर्वक निवेदन पनि गर्छु। र अर्को कुरा, अब हाम्रो खेतीको असारमा गर्ने खेतीलाई एक महिना चाहिँ ढिलो गर्नुहोस्, एक महिना ढिलो गरी बिउ राख्ने र जहाँ होइन होइन होइन
ठिक छ। फेरि बाली भएन भने, बाली उम्रेन भने, बाली सप्रेन भने कसले जिम्मा लिन्छ केशव बडालजी? एक महिना ढिला गरेर बिउ राख्यो भने बाली फुलेन भने के हुन्छ?
सुन्नुहोस् न, मजाले फल्छ। किन भन्दाखेरि म खेती किसानी गरेर पनि आएको मान्छे हो, भोगेर पनि आएको मान्छे हो र भदौको 4 गते रोपेको धान पनि
अब असारमा बिउ नराखेर साउनमा राख्नुहोस् होइन, तपाईँको सुझाव किसानहरूलाई।
होइन, मौसम अलिक घर्किँदै गएको हुनाले जस्तो भदौ असोज साउनमा पानी पर्ने, असारमा नपर्ने भइसकेपछि चाहिँ अलिकति त्यो यसलाई मैले आफै भन्दिनँ, नारका वैज्ञानिकहरूसँग सल्लाह गर्नुहोस्, वन विज्ञहरूलाई सल्लाह गर्नुहोस् र पानीको स्रोत। अनि अर्को एउटा कुरो के छ भने नेपालको मेचीदेखि महाकाली तराईदेखि हिमालसम्म तपाईँले सिमेन्टेड होइन, माटाका पोखरी कमसेकम 5 लाख पोखरी बनाउनु पर्छ भनेर योभन्दा 10 वर्ष पहिले कृषि र भूमिको अर्थराजनीति भन्ने पुस्तकमा चाहिँ मैले लेखेको छु होइन, त्यो प्रकाशित भएको पनि 10-12 वर्ष भयो। त्यसले गर्दा चाहिँ कमसेकम देशभरिमा साना ठुला 5 लाख पोखरी बनाउनु पर्छ ताकि परेको पानी, बर्खाको पानी त्यसले रिजर्भ गर्छ र जमिन फिडिङ गर्छ र हाम्रो तराईलाई चाहिँ मरुभूमिकरण हुनबाट जोगाउँछ।
ओके। आज सरकारले तराई यस्तो खण्डहर हुँदै गर्दाखेरि त्यहाँ पानी पाउन गाह्रो छ क्या, स्थानीयहरूलाई पम्पिङ दिनु पर्यो, बोरिङ हालिदिनु पर्यो होइन
सरकारले भर्खरै भर्खरै तपाईँ भन्नुहोस् न, सुक्खा खडेरी भएको ठाउँमा प्रधानमन्त्री आफै भिजिट गरेर 500 डिप बोरिङ र चाहिँ 1200 चान्चुन स्यालो ट्युबवेलको निम्ति निर्णय भएर काम थालिसकेका छ र युद्धस्तरमा काम अगाडि बढेको छ। तर हिजो के भयो भने मधेसका 8 जिल्लामध्ये कम्तीमा 31 चाहिँ यो के अरे पानी पर्यो भने बढीमा 52 ऊ चाहिँ मिलिमिटर पानी परेको छ भन्दाखेरि आज पनि पानी पर्छ, भोलि पनि पानी पर्छ भन्ने मौसमविदले भनेको छ।
जिल्लामा।
त्यसले गर्दा यसमा केही केही कुरा, अर्को कुरा जहाँ जहाँ धान हुँदैन, कोदोको बारेमा अस्ति मात्रै सरका थिए, कोदो दिवस मनाएको होइन, र कोदोको पनि बिउ एकातिर राख्नुहोस्, यदि पानी परेन भने कोदोले ढाकिदिने त्यहाँनिर। कोदो भने चाहिँ सुन्नुहोस् न, तराईदेखि लिएर 9000 फिटसम्म कोदो हुन्छ।
तराईमा कोदो फल्न गाह्रो छ क्या,
त्यो चाहिँ म कृषिको पनि एउटा अलिअलि चाहिँ अध्ययता भएको हुनाले तराईमा पनि हुन्छ र तपाईँ हुम्लाको माथिल्लो भागमा त्यहाँ पनि हुन्छ।
तराईमा कोदो फल्छ।
त्यो कोदो भनेको चाहिँ समुद्र सतहबाट चाहिँ अब 200 फिटदेखि लिएर 9000 फिटसम्म कोदो, जई, चिनो, लट्टे, फापर, कागुनु होइन, जुनेलो इत्यादि हुनसक्छ।
ओके। अब एउटा कुरा,
त्यसैले मौसम अनुसारको बाली पनि रोज्न प्रयत्न गर्नुहोस्, म सम्पूर्ण किसानलाई अनुरोध गर्न चाहन्छु।
सरकारको एक वर्ष पुरा भयो, मन्त्रीमण्डल परिवर्तनको चर्चा व्यापक चलेको छ। कङ्ग्रेसले यसमा अडान थपिरहेछ होइन। नेपाली कङ्ग्रेसले चाहिँ रमेश लेखक र आरजु राणा देउवालाई हटाउनै नमिल्ने तरिकाले चाहिँ डिल गर्यो भन्ने विषय आएको छ। अब एक वर्षमा चाहिँ सबै मन्त्रीका अनुहारहरू तपाईँले राम्रोसँग अध्ययन पनि गर्नुभयो होला, परिवर्तन गर्ने बेला भयो कि भएन?
अब यसमा म के भन्छु भने सम्मानित मेरो अध्यक्ष सम्मानित प्रधानमन्त्रीलाई शेरबहादुरसँग सल्लाह नगरिकन कुनै निर्णय नगर्नु होला। शेरबहादुरसँग सल्लाह, दुई पार्टीको सल्लाह नभइकन चाहिँ फेर्न मन लाग्यो भन्दामा फेर्ने काम नगर्दिन म अनुरोध गर्न चाहन्छु।
किन गठबन्धन टुट्छ भनेर, सरकारबाट निस्कनुपर्छ भनेर?
र दुईटा होइन, त्यस्तो होइन, त्यो यो राष्ट्रिय आवश्यकता हो। सरकारमा म मन्त्री भएको छु र छैन नि त, तर के छ भने अब होइन दल छ, कोही मन्त्री बिदा गर्ने कोही बनाउने कुरोको निम्ति पनि सल्लाह गरेर गर्नुहोला र सल्लाह नगर्नको लागि म उहाँहरूलाई निवेदन गर्न चाहन्छु।
तपाईँको दल त छ नि, पार्टी त छ नि सरकारमा।
र म के भन्छु भने जो मन्त्री भएर जाने मान्छेले यो देशको निम्ति म केही गर्छु भन्ने भावना भए जानुस्, यदि स्वार्थपूर्ति गर्ने हो भने नजानुस्। म चाहिँ जान खुट्टा उचालेकालाई पनि र मन्त्री भइरहेकालाई पनि म यो अत्यन्त गम्भीरता साथ चाहिँ एमाले पङ्क्तिबाट गएकालाई निर्देशन दिन चाहन्छु र अरू विभिन्न राजनीतिक दलबाट नेपाली काङ्ग्रेसबाट आएका साथीहरूलाई पनि म निवेदन गर्न चाहन्छु कि मन्त्री बन्ने भनेको प्राप्तिको निम्ति होइन, डिभोसनको निम्ति हो, समर्पणको निम्ति हो। समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्न मेरो बुद्धि विवेक बर्गत जाँगर खर्च गर्छु भन्ने अठोट भएका जानुस्, त्यस्तो अठोट छैन भने मन्त्री बन्न नजानको लागि पनि म भन्छु।
तपाईँले धेरैको प्रश्न छ, हामी जाँदा जाँदै देश विदेशमा बसेका नेपालीहरूको प्रश्न छ। तपाईँ मसँग अहिले बहस गर्दै गर्दा अब म 11औं महाधिवेशनका लागि अध्यक्षका लागि पनि योग्य भएर दावेदारी हुन सक्छ भन्ने ढङ्गले प्रस्तुत हुनुभयो।
होइन, असम्भव छैन।
तर तपाईँलाई चाहिँ धेरै नागरिकको प्रश्न के छ भने तपाईँ रिटायर कहिले हुनुहुन्छ? तपाईँ जस्ता नेताहरू कहिले रिटायरमेन्ट लिनुहुन्छ? तपाईँहरू कहिले घरमा बस्नुहुन्छ
मैले जब म जिम्मेवारी पुरा गर्न सक्दिनँ त्यसपछि एक घन्टा पनि म बस्दिनँ। जब तुलनात्मक रूपमा जिम्मेवारी पुरा गर्न सक्छु तब त्यो बेलामा बिदा हुनुपर्छ। मैले देखाएको छु, सुन्नुहोस् न, 30 वर्षका मान्छे पनि लेथर काजी भएर काम नगरेका, आफ्नो कमिटीको काम पनि पुरा नगरेका हजारौँ उदाहरण छन्, एक दुई होइन हजारौँ उदाहरण छन् हाम्रै पार्टीभित्र होइन।
भनेपछि उमेरले छेक्दैन,
70 नआएका मान्छेले पनि बकाइदा काम गरे पनि उदाहरणहरू छन्। हाम्रो अध्यक्ष 18 घन्टा खट्नुहुन्छ, यो पार्टीभित्र केपी ओली जत्तिकै 18 घन्टा 24 घन्टामा 18 घन्टा खट्ने मान्छे एउटा मान्छे देखाइदिनुहोस् ल, एउटा देखाइदिनुहोस्।
कोही पनि खट्न सक्दैन त्यति होइन अध्यक्ष बराबर।
म पनि खट्नेभित्र गन्थेँ, तर केपी ओलीसँग त म पनि सक्दिनँ।
किन नसक्ने हुनुभयो तपाईँ त? उहाँको भन्दा पनि हष्टपुष्ट हट्टाकट्टा देखिनुहुन्छ।
होइन होइन होइन, म 18 घन्टा चाहिँ खट्न सक्दिनँ, म 10 घन्टा चाहिँ खट्न सक्छु। अहिले पनि 18 घन्टा चाहिँ केपी ओली बाहेक मैले चाहिँ त्यति खट्ने मान्छे नै देखाएको छैन।
तर केपी ओलीको देवत्वकरण धेरै छ है नेकपा एमालेभित्र, देवत्वकरण धेरै छ क्या पार्टी अध्यक्षज्यूको एमालेभित्र।
हजुर, अब यस्तो गरेको कुरालाई गरे भन्दा देवताकरण हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। म त्यो विषयमा पनि, किनभने त्यति सालमा सुन्नुहोस् न, होइन म चाहिँ जसले राम्रो गर्छ, किनभने जुन कुरो त्योभन्दा पहिलेका धेरैले गर्न सकेनन्, न पञ्चायत कालमा गर्न सके, न बहुदल आएपछि कुनै नेताहरूले गर्न सके, धेरैचोटि उनले गर्न सकेनन्।
पार्टी अध्यक्षको धेरै ठुलो शुभचिन्तक र शुभेच्छुक हो तपाईँ होइन? अह
जस्तो भनौँ न, संविधान चाहिँ दुईचोटि चुनाव भएको संसारमा छैन, 27वटा देशमा संविधान सभा चुनाव भएको छ। दुईचोटि, पहिलो चुनावै केपी ओली हारे बेलामा चुनावै चाहिँ त्यहाँ के अरे संविधानै आउन सकेन।
ल ठिक छ,
त्यसले गर्दा संविधान ल्याउने कुरोमा सुभाष नेमाङ र केपी ओलीको बल नभएको भए फेरि पनि आउँदैन थियो।
ठिक छ।
अनि त्यसपछि चीनसँग व्यापार पारमान सन्धि गराउने काम उहाँले गर्नुभयो र चाहिँ बिआरआई सम्झौता उहाँले गराउनु भयो र चाहिँ लिम्पियाधुरा लिपुलेख कालापानी 2018 सालदेखि खुस्केको भूमि ल्याउने काम गर्नुभयो र पार्टी विभाजनको प्रत्येक जङ्चरमा, चाहे 54को होस् चाहे 78को होस्, पार्टीलाई जोगाउने भूमिकामा पनि उहाँको अब्बल भूमिका भएको हुनाले उहाँलाई राम्रोलाई राम्रो भन्या हो।
अहिले कहाँ ल्याउनु भयो? भूमि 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 ल्याइसकेका छैन।
त्यसलाई देवत्वकरण भन्नुहुन्छ भने देवत्वकरण भनेकै कुरो बुझाएर रहन्छ भन्ने बुझ्नुपर्ने हुन्छ उहाँले।
बिआरआईमा पनि सम्झौता भइसकेको छैन, जेन्टलमेन एग्रिमेन्ट हो एउटा।
भइसक्यो भइसक्यो भइसक्यो।
अर्को भूमि फिर्ता ल्याएको छैन, यसलाई करेक्सन गर्नु होला। भूमि जहाँ छ त्यहीँ छ, खालि उहाँले चलाइदिनु मात्रै भएको हो होइन, सूच्य नक्सा आएको हो, तर भूमि फिर्ता भइसकेको छैन है, त्यही छ, भारतीय सेना त्यहीँ बसिरहेको छ।
होइन, सुन्नुहोस् न, फिर्ता सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ संविधान पढिदिनुहोस्, संविधानमा त्यो व्यवस्था भएको छ र संसदको 6वटा पार्टीका एउटा इन्डियन चेली बाहेक सबैले हस्ताक्षर गरेका छन्। ढिलो चाँडो त हेर्नुहोस्, रुस र चीनको चाहिँ नेपालभन्दा ठुलो क्षेत्रफल विवाद थियो, 300 वर्षपछि त्यो टुङ्गो लाग्यो। त्यो पनि के भने दुइटै देशमा कम्युनिस्ट पार्टीको झन्डा हुँदाखेरि चाहिँ सम्झौता भएन।
येल्सिन आएपछि चाहिँ अब त्यो चिनको भूमि फिर्ता दिने काम हो। भन्दाखेरि संवैधानिक ढङ्गले हामी ठिक ठाउँमा छौँ होइन।
बजारमा।
यो चाहिँ विगतको सम्झौता अनुसार 2018 सालसम्म त त्यो हाम्रै थियो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ भूमि लिएर आउने काम उहाँले गरिसक्नु भएको छ। जहाँसम्म अकुपाई गर्ने कुरोको निम्ति छिमेकी देश भएको हुनाले वार्ताबाट होइन, वार्ताबाट हामी लडाइँ गर्न चाहँदैनौँ दुइटै छिमेकीसँग, न चिनसँग न भारतसँग। त्यस हुनाले वार्ताबाट राष्ट्रिय हित अगाडि बढ्न अब हुने भारत भ्रमणको बिचमा राष्ट्रियताको पक्षमा दृढतापूर्वक निर्णय गर्न म अनुरोध पनि गर्न चाहन्छु।
ल एउटा कुरा क्या, अब एउटा कुरा क्या, यो गणतन्त्र यति कमजोर, यो गणतन्त्रको जग यति कमजोर, लोकतन्त्रको जग, डेमोक्रेसीको जग यति कमजोर किन भएछ भनेर मैले चिन्तन गरेँ, मनन गरेँ। पूर्व युवराज जुम्ला जान्छन्, त्यहाँको रस्ती बस्तीको बारेमा चाहिँ दुनियाँलाई चिनाउँछन्, त्यहाँको वेशभूषा, पहिरन, चलन, वास्तविकता भिडियो मार्फत उजागर गर्छन्। गणतन्त्रधारीहरूका खुट्टा हालिन्छन्, खुट्टा काप्छन्। किन पूर्व युवराज हृदयेन्द्रसँग डराएको?
तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ सम्झना गर्नुहोस्। र जुम्ला भनेको कर्णाली अञ्चल, साबिक कर्णाली अञ्चलको सबभन्दा सुगम जिल्ला, 30वटा गाविस भएको, 30वटा गाविसबाट एक दिनमा सदरमुकाम, अञ्चल सदरमुकाम पनि हो, पुगिने ठाउँ हो। जहाँ होइन कर्णालीको सबभन्दा सुगम, मैले भने ललितपुरको 48 सालको चुनावको बुथ ल्याउन 3 दिन लागेको हो, जुम्लाको एकै दिनमा 30वटा गाविसबाट एकै दिनमा चाहिँ सदरमुकाम बुथ आउने ठाउँ हो जुम्ला होइन।
सुगम जिल्ला हो जुम्ला।
जुम्ला भनेको सिन्जा भएको ठाउँ हो नि त होइन, पुर्ख्यौली थलो पनि होला। त्यसले गर्दाखेरि चाहिँ जुम्ला गएर फुर्ती फार्ती गर्ने फुचे भाइले गरेछन्, ती फुचे भाइलाई यस्ता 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 जावा ए होइन, यो होइन, सुन्नुहोस् न, यो यसलाई चाहिँ म के भन्छु भने एउटा म उदाहरण दिन्छु, सुन्नुहोस् न, होइन होइन
पूर्व युवराज हृदयेन्द्रले चाहिँ नेपाली राजनीतिलाई यति तरङ्गित बनाइदिनु भयो नि आज। हेर्नुहोस् त, सम्मान गर्नुहोस् क्या, सम्मान गर्नुहोस् क्या केशव बडालजी, एउटा व्यक्तिको सम्मान गर्नुहोस्। लोकतन्त्रमा सबैले बोल्न पाउँछ, मानव अधिकारको कुराहरू हुन्छ होइन।
होइन, सुन्नुहोस्, मैले किन बोले भनेर सोधेकै छैन, तपाईँले एकदम फुर्ती फार्ती निकाल्नुको हुनाले म भन्छु, त्यो जुम्लामा त्यहाँको चाहिँ म 30 वर्ष पहिले भुन्सर आएको अध्यक्ष हुँदाखेरि चाहिँ होइन, त्यहाँ भूमिहीनलाई जमिन दिलाउने काम कसले गर्यो?
राम्रो गर्नुभयो भन्नुहोस् न, चिनाउनु भयो ठाउँलाई।
त्यहाँ मेडिकल कलेज स्थापना गर्ने निर्णय कसले गर्यो? ती उनको पालामा थियो, उनको पालामा त
त्यहाँका जनताले त भन्दै थिए तपाईँका जिजु बाजेहरूले यति राम्रो कायापलट गरिदिनु भयो यो ठाउँमा।
होइन, सुन्नु न, उनको जुजुबाजेले भुटे भाङ पोले पिँडालु के पनि गरेका थिएन।
कसले गर्यो त्यसो भए?
कर्णालीको सबै ठाउँमा म पैदल हिँडेको छु, सबै दार्चुलादेखि लिएर सबै अब यो चाहिँ यता कर्णालीका सबै जिल्लामा म अहिले बाटो बनिसकेपछि बरु भएको छैन, म पैदल हिँडेर गएको मान्छे। त्यो चाहिँ फुर्ती फार्ती कसैले गर्छ भने एउटा उदाहरण दिनुहोस् मलाई। एउटाले चाहिँ एउटा छोरी मान्छे अर्को बिहा गरिछन्, दुलाहा गतिलो भएन भन्दा पहिलेको श्रीमानले चाहिँ बाटोमा बाघ भेट्दाखेरि बाघसँग लडाइँ लडेर जितेर बाघलाई लस्याएको थियो। ससुराल जाँदाखेरि चाहिँ यो शान्तिने कुरा ससुरालमा भन्नु हुँदैन भनेको थियो अरे। दोस्रो बिहा गरेर चाहिँ मुसो मारेको कुरा चाहिँ यत्रो मुसो थियो, मैले ठुलो मारेँ भनेर चाहिँ ससुरालीमा गफ गरेपछि दोस्रो बिहा व्यर्थै गरेछु भनेर पश्चाताप गरेको छ।
किन डराएको तपाईँहरू? किन डराएको त्यसो भए?
त्यस को डराएको?
पूर्व युवराज हृदयेन्द्रले यो देशलाई विश्व सामु चिनाउँदाखेरि तपाईँहरूको टाउको किन दुख्या?
कस्ता कस्ता अछ्यौ, सुन्नुहोस् न, अछ्यौ खायो, अछ्यौ खायो बच्चे,
नेपाल चिनाउन पाइँदैन, नेपालको भूमिलाई चिनाउन पाइँदैन, यहाँको रीतिथिति चालचलनलाई चिनाउन पाइँदैन।
सुन्नुहोस् न, तपाईँले डराएको भन्नुभयो नि, अछ्यौ खायौँ बछ्यौ खायौँ झुसे बारुलोसँग एमाले डराउँछ भनेर तपाईँले विश्लेषण गर्नुभयो भने तपाईँले एमाले चिनेकै रहन्छ, तपाईँले एमाले चिनेकै रहन्छ, चिन्न कोसिस गर्नुहोस्।
नेकपा माओवादीकी सांसदले त विश्वभ्रमण गरिसक्नुभयो, गणतन्त्रका हिमायतीहरूले। हृदयेन्द्रले आज देश विश्व चिनाएन जुम्लालाई, यो मान्नुहुन्न तपाईँ केशव बडालजी?
3 करोड नेपाली जनताले नेपाललाई चिनाएका छन् र यो देशको एकीकरणमा पनि जनताको भूमिका मूल छ र त्यसले गर्दा त्यो चाहिँ अछ्यौ खायौँ बछ्यौ खायौँ झुसेर बारो एउटा जुम्ला सारा अर्काले स्ट्रक्चर बनाइदिएपछि जुम्ला गएर चाहिँ फुर्ती फार्ती गर्दाखेरि तपाईँहरू खुसी हुनुहुन्छ भने तपाईँहरूले नेपाली जनता चिन्या रहन्छ।
हाई हाई गर्दैछन् आज पूर्व युवराज हृदयेन्द्रको। राम्रोलाई राम्रो भन्नुहोस् क्या, राम्रो काम हो नि त्यो त, चिनाउने कुरा राम्रो होइन,
भुत्लो पनि राम्रो होइन, किन हामीले सबै ठाउँ हामीले बनाइदिएको ठाउँमा जानु त पाइहाल्छ नि त, के पनि होइन त्यो।
विश्वव्यापी रूपमा चिनाउने राम्रो होइन, त्यो भिडियो बनाउने कुरा राम्रो होइन, प्रचार प्रसार गर्ने काम राम्रो होइन।
त्यो भनेको चाहिँ सिनको जत्रो काम गरेर पहाड जत्रो देखाउने फुर्ती हो, त्यो फुर्तीमा तपाईँ नलाग्नुहोस्।
तपाईँहरूले गरेको चाहिँ नगरेको पनि राम्रो हो नि। अर्को मान्छेले भिडियो गराउँदा तपाईँहरू किन रिसाउने यसरी भने क्या?
मैले कुरै कसले भिडियो बनायो, लाखौँ करोडौँले बनायो, लाखौँले बनाएका छन्, त्योभन्दा धेरै राम्रो बनाएका छन्।
हेर्नु भएको छैन, हेर्नु भएको छैन तपाईँले?
लाखौँ जनतालाई तपाईँ चाहिँ लात हान्ने अनि एउटा फुचे केटो चाहिँ सामन्तको अब यो प्रतिनिधि भएको हुनाले हाई हाई नगर्नुहोस्।
सबैलाई सम्मान गरौँ क्या, उहाँहरूलाई पनि सम्मान गरौँ। उहाँको काम राम्रो छैन, ठिक त गर्नुभयो नि।
उहाँको भन्दा धेरै त 3 करोड नेपाली जनताले गरेका छन्। उहाँको भन्दा राम्रो काम 3 करोडले गरेका छैनन्, 3 जनाले गरे, तपाईँले गर्नुभयो, अर्को एउटा कसले गरेका छ?
3 करोडले हाई हाई गर्दैछन् फेरि उहाँलाई नै। आज कसरी 3 जनाले गर्छ?
तपाईँ 3 जनाले गर्नुभएको छ। अलिअलि थर गोत्र मिलेर पनि हो कि?
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद केशव बडालजी।
धन्यवाद।
दर्शकबिन, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गर्यौं। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।